धन्यवाद सदस्यजीहरू, पत्रकार मित्रहरू। आज 2077 साल जेठ 9 गते शुक्रबार मन्त्री परिषदको बैठक बसेको र त्यसका निर्णयहरू म सार्वजनिक गर्न गइरहेको छु। पहिलो निर्णय प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको प्रस्तावमा नेपालको संविधानलाई संशोधन गर्न बनेको विधेयक संघीय संसदमा पेश गर्ने छ। त्यसभित्र चाहिँ खास गरी नेपालको संविधानको अनुसूची 3 मा नेपालको संविधानको धारा 9 को उपधारा 2 सँग सम्बन्धित अनुसूची 3 को सट्टा यसै साथ संलग्न भए बमोजिमको अनुसूची 3 राखिएको छ। त्यो अनुसूची 3 मा नेपालको निशान छाप छ र त्यो निशान छाप परिवर्तन गर्नुको कारण चाहिँ नेपालको संविधानको अनुसूची 3 मा रहेको नेपालको निशान छापभित्र अंकित नेपालको नक्सालाई नेपालको वास्तविक सीमा अनुरूप मिलाउन आवश्यक भएकोले यो संविधान संशोधन गर्नु परेको र मूलत यो अनुसूची 3 र निशान छापलाई संशोधन गर्न मात्रै प्रयोजनको लागि संविधान संशोधनको प्रस्ताव संघीय संसदमा पेश गर्ने निर्णय मन्त्री परिषदले गरेको हो। दोस्रो निर्णय चाहिँ केही अध्यादेश हामीलाई थाहा छँदैछ, ती अध्यादेशहरू खारिज गरी नेपाल ऐनको साबिकको व्यवस्था जगाउने अध्यादेश 2077 लाई प्रतिस्थापन गर्न बनेको विधेयक संघीय संसदमा पेश गर्न स्वीकृति प्रदान गर्ने भन्ने निर्णय भएको छ। यो चाहिँ यसअघि जारी गरिएका र चाहिँ खारिज गरिएका अध्यादेशहरू र चाहिँ पुराना कानुनहरूलाई फेरि जगाउने किसिमको विधेयक हो। त्यो यसमा मैले त्यति स्पष्ट गर्न चाहेँ। तेस्रो निर्णय चाहिँ मुस्लिम धर्मावलम्बीहरूको पर्व ईद उल फित्रका दिन सार्वजनिक बिदा दिने भनिएको छ र हामी यो अहिले सैद्धान्तिक निर्णय हो। इस्लाम धर्मगुरुहरूले कुन दिन चाहिँ त्यो उपयुक्त हुन्छ भनेर उहाँहरूले तय गरेपछि दिन तोकिन्छ। अहिले चाहिँ क्याबिनेटले त्यो दिनलाई बिदा दिने भनेर निर्णय गरेको छ र आज मन्त्री परिषदबाट भएका निर्णयहरू यिनै हुन्। यहाँहरू सबैलाई धन्यवाद। नेपालको वास्तविक अन्तर्राष्ट्रिय सीमा समेतको नक्सा जारी गरेका छौँ। यो नक्सा जारी गरिसकेपछि त्योसँग सम्बन्धित विवादका विषयहरू अथवा अरू कसै छिमेकी मुलुकहरूसँग विवाद हुने विषय हामी द्विपक्षीय वार्ताको माध्यमबाट, कूटनैतिक प्रयासबाट त्यसको समाधान गर्ने हो। त्यसलाई अहिले अन्तर्राष्ट्रियकरण गर्ने अवस्थामा हामीले सोचेका छैनौँ। हामीलाई आशा छ, सरकारलाई आशा छ, हामीले वार्ताकै माध्यमबाट हामीसँग भएका प्रमाणहरू, हामीसँग भएका सबुतहरूका आधारबाट हामीले मित्र राष्ट्रसँग संवाद गरेरै हाम्रा चाहिँ ती भूमिलाई स्वत हामीले जुन हाम्रो हो त्यो भूमिलाई उहाँहरूले स्वीकार गर्ने स्थितिमा पुर्याउन हाम्रो प्रयास रहन्छ। त्यसपछि मात्रै अरू कुराहरू के गर्ने भन्ने हुन्छ। तर अहिले हामी वार्ताकै माध्यमबाट यो हाम्रो जमिनको बारेमा कुनै विवाद नगर्नलाई छिमेकी मित्र राष्ट्रलाई हामीले चाहिँ संवाद गर्ने र त्यसै अनुसार अघि बढ्ने मात्रै अहिले हाम्रो निर्णय हो। अरू नेपालको संविधानलाई संशोधन गर्न बनेको विधेयक संघीय संसदमा पेश गर्ने छ। त्यसभित्र चाहिँ खास गरी नेपालको संविधानको अनुसूची 3 मा नेपालको संविधानको धारा 9 को उपधारा 2 सँग सम्बन्धित अनुसूची 3 को सट्टा यसै साथ संलग्न भए बमोजिमको अनुसूची 3 राखिएको छ। त्यो अनुसूची 3 मा नेपालको निशान छाप छ र त्यो निशान छाप परिवर्तन गर्नुको कारण चाहिँ नेपालको संविधानको अनुसूची 3 मा रहेको नेपालको निशान छापभित्र अंकित नेपालको नक्सालाई नेपालको वास्तविक सीमा अनुरूप मिलाउन आवश्यक भएकोले यो संविधान संशोधन गर्नु परेको र मूलत यो अनुसूची 3 र निशान छापलाई संशोधन गर्न मात्रै प्रयोजनको लागि संविधान संशोधनको प्रस्ताव संघीय संसदमा पेश गर्ने निर्णय मन्त्री परिषदले गरेको हो। दोस्रो निर्णय चाहिँ केही अध्यादेश, हामीलाई थाहा छँदैछ, ती अध्यादेशहरू खारिज गरी नेपाल ऐनको साबिकको व्यवस्था जगाउने अध्यादेश 2077लाई प्रतिस्थापन गर्न बनेको विधेयक संघीय संसदमा पेश गर्न स्वीकृति प्रदान गर्ने भन्ने निर्णय भएको छ। यो चाहिँ यस अघि जारी गरिएका र चाहिँ खारिज गरिएका अध्यादेशहरू र चाहिँ पुराना कानुनहरूलाई फेरि जगाउने किसिमको विधेयक हो। त्यो यसमा मैले त्यति स्पष्ट गर्न चाहेँ। तेस्रो निर्णय चाहिँ मुस्लिम धर्मावलम्बीहरूको पर्व ईद उल फित्रका दिन सार्वजनिक बिदा दिने भनिएको छ र हामी यो अहिले सैद्धान्तिक निर्णय हो। इस्लाम धर्मगुरुहरूले कुन दिन चाहिँ त्यो उपयुक्त हुन्छ भनेर उहाँहरूले तय गरेपछि दिन तोकिन्छ। अहिले चाहिँ क्याबिनेटले त्यो दिनलाई बिदा दिने भनेर निर्णय गरेको छ र आज मन्त्री परिषदबाट भएका निर्णयहरू यिनै हुन्। यहाँहरू सबैलाई धन्यवाद।